गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट जति पनि विगत भर्खर मात्र सकिएको जुन लोकसभा चुनाव छ है, यसमा खाइ नखाई गोजीमा पैसा भई नभए पनि गोर्खा जनमुक्ति युवा मोर्चाका सम्पूर्ण सदस्यगणहरू खटेर अमर सरको निम्ति खटेर विजय तुल्याउनको निम्ति तपाईँहरू दिनरात गरेर लागि पर्नुभयो। यहाँहरू सबैलाई गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट यहाँहरूलाई मुरी मुरी हामी धन्यवाद दिन चाहन्छौँ। अनि फेरि पनि सँगैमा फेरि अब स्टार्ट भइहालेको छ कि विधानसभा चुनाव बाई इलेक्सन जुन इलेक्सन हुनेवाला छ र यसको निम्ति पनि सम्पूर्ण युवाहरू तयार भएर बसिदिने हामी विनम्र अनुरोध गर्दछौँ। हेर्नुहोस्, आज हामीलाई थाहा छ युवाहरूको प्रत्येक युवाहरूकोमा गोजीमा पैसा छैन, तपाईँहरू दिनरात गरेर खटिरहनु भएको छ, थाहा छ, हामीलाई अनुभव छ। तरै पनि हामी तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, हेर्नुहोस् अहिले दुःख छ, भोलिको दिनमा गएर अवश्य पनि युवाहरूको ढाडमा घाम लाग्छ होला, युवाहरूको योगदानको मूल्याङ्कन हुन्छ भन्ने हामी आशावादी छौँ। अनि यसैले गर्दाखेरि चाहिँ म सम्पूर्ण युवाहरूलाई विशेष गरेर यही आह्वान गर्न चाहन्छु, जुन प्रकारको आगामी विधानसभा चुनाव जुन बाई इलेक्सन हुनेवाला छ, यसमा पनि तपाईँहरू दिनरात गरेर जस्तो प्रकारले खटिनुभयो विगत दिनमा त्यसरी नै खटिदिने म विशेष आह्वान गर्न चाहन्छु। अनि अर्को कुरा, विशेष कुरा, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको पक्षबाट जुन प्रकारले क्यान्डिडेटको घोषणा हुन्छ, युवा मोर्चाले पूर्ण समर्थन गर्नेछ। अनि हामी चाहन्छौँ कि गोर्खा जनमुक्ति युवा मोर्चाको पक्षबाट अथवा हाम्रो युवा मोर्चाको एउटा टेक के छ भनेदेखि हाम्रो क्यान्डिडेट जुन प्रकारको क्यान्डिडेट छ, हाम्रो गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष स्वयं हुनुपर्छ, क्यान्डिडेट हुनुपर्छ भनेर हामीले एउटा मेमोरेन्डम पनि हामीले युवा मोर्चाको पक्षबाट पार्टीलाई सुम्पिसकेका छौँ।
उहाँ चाहिँ किन हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हामीलाई होइन, उहाँ हुनुपर्छ, हुनु भन्नुको मतलब चाहिँ उहाँको अहिले फिलहालमा एउटा राम्रो रिलेसन छ बङ्गाल सरकारसँग होइन, त्यही बङ्गाल सरकारसँग रिलेसन राम्रो भएकोले गर्दाखेरि चाहिँ केही फाइदाजनक दार्जिलिङको जनताको निम्ति केही फाइदाजनक कुराहरू आउँछ भन्ने चाहिँ हामी पूर्ण आशावादी छौँ।
त्यो एउटा कुरा क्याबिनेट मिनिस्टरको पनि आउँदैछ नि, त्यस पनि डिमान्डहरू राख्नुहुन्छ
हजुर, युवा मोर्चाको पक्षबाट पनि हामी राख्नेछौँ है। अनि सँगसँगै हामी पहिला त हामी गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिलाई राख्नेछौँ है, अनि केन्द्रीय समितिमा राखे बापत उहाँहरूले त्यही रेजोल्युसन बनाएर बङ्गाल सरकारसँग चर्चा गर्नुहुनेछ।
जुन चाहिँ त सिएमसँग मुख्यमन्त्रीसँग एउटा रिलेसन राम्रो छ भन्नुहुँदैछ नि, विनय तामाङजी उठ्नु भने मात्रै हुन्छ र अरू पार्टीकै अरू नेता चाहिँ अरूलाई चाहिँ मान्नु हुँदैन तपाईँले?
त्यो ठिकै हो प्रश्न कि, तर हामीले चाहेको, युवाहरूले चाहेको, गोर्खा जनमुक्ति युवा मोर्चाले चाहेको चाहिँ विनय तामाङै क्यान्डिडेट होस् भन्ने चाहिरहेका छौँ, बुझ्नु भएन?
भनेपछि अहिलेको विनय पन्थीमा कोही एमएलए हुने क्यान्डिडेट ल जस्तो मान्छे छैन।
क्यान्डिडेट छ, लक्ष्यमै छ क्यान्डिडेट, तर पनि हाम्रो चाहना आफ्नो आफ्नो सोच, आफ्नो आफ्नो विचार हुन्छ र त्यही विचार अनुसार उहाँ हुनुपर्छ भन्ने चाहिँ हामीले चाहिरहेका छौँ।
जुन चाहिँ इलेक्सन थियो, एमपी इलेक्सन, यसले भारत सरकारको एउटा सरकार बनाउँछ, भारतको एउटा सरकार बनाउने यो इलेक्सन थियो, यो ठुलो कुरो थियो। आज 543वटा सिट गएर चाहिँ तपाईँको एउटा भारत सरकार निर्माण हुने कुरा थियो। तर दार्जिलिङको परिस्थिति अलिकति बेग्लै थियो, किन दार्जिलिङको परिस्थितिमा हामीले बार बार भनिरहेका छौँ, आज पनि कतिवटा आरोपहरू प्रत्यारोपहरूको सिलसिला जारी छ यहाँनिर। तर सत्य कुरो चाहिँ मान्छेलाई ढिलो नै पच्छ। एउटा कुरो हामीलाई त्यो किन लाग्छ भन्दाखेरि चाहिँ हेर्नुहोस्, तपाईँले 2009मा पनि हेर्नुभयो, हामीले दिएकै हो भोट, 2014मा पनि हामीले भोट दिएकै हो भारतीय जनता पार्टीलाई, उनीहरूकै राष्ट्रपति, उनीहरूकै उपराष्ट्रपति, उनीहरूकै बहुमतमा थियो। तर आशा मात्र देखाएर चाहिँ दार्जिलिङलाई बिर्सेर गए। र एमपी इलेक्सनमा 3वटा एसेम्ब्ली सेगमेन्ट भएको यो दार्जिलिङ र तल 4टा एसेम्ब्ली सेगमेन्ट छ, 7वटा हो। र हामीले जुन चाहिँ इलेक्ट्रिक एलायन्स गऱ्यौँ हामीले, यो हाम्रो त एउटा चुनावको मात्रै एउटा उयो थियो नि त, एलायन्स थियो नि त, गठबन्धन थियो नि त चुनावको। त्यस कारणले गर्दा आज दार्जिलिङ पहाडलाई सम्पूर्ण रूपले विकास बनाउनुको निम्ति चाहिँ कसले पहल गरे भन्दा चाहिँ आज यो सम्पूर्ण स्टेटले गर्यो। आज जुन हाम्रो विगतको हाम्रो सांसद थिए एसएस आलुवालिया, उहाँको मियाद सकिनुभन्दा अगाडि उहाँको इन्टरभ्यू सायद मान्छेले कम्ती हेरे, उहाँले सम्पूर्ण कुरो नै स्टेटको अन्डरमा छ भनेर उहाँ जानुभएको थियो। आज तपाईँको पर्जापट्टाको कुरा हामी गरिरहेका छौँ। यो पर्जापट्टाको कुरामा पनि उहाँले भनेको, उहाँले एउटा फेडरल स्किम भएको कारणले, सम्पूर्ण पावर चाहिँ कसकोमा छ भन्दा त वेस्ट बेङ्गल गभर्मेन्टमा छ भने।
किनभने आज उसले एउटा सेन्ट्रल युनिभर्सिटी नबनाउनुको कारण पनि उहाँले कसलाई देखायो भन्दाखेरि चाहिँ स्टेटलाई देखायो, स्टेटको एनओसी छैन भन्ने कुरा गर्यो। तर आज स्टेटको युनिभर्सिटी आज मङ्पुमा स्थित भइरहेको छ, बनिरहेको छ। आज हेर्नुहोस् अनइम्प्लोइमेन्टको कस्तो डरलाग्दो क्राइसिस छ दार्जिलिङमा। आज दार्जिलिङमा सम्पूर्ण युवाहरू आज आन्दोलन भनेर गोर्खाल्यान्डको नाममा केस खाएर 50,000 भन्दा बेसी मान्छेको आज पनि केस छ र आज ऊ विदेश पनि जानु सकेको छैन, किनभने आज उसकोमा केस छ त्यो। र आज पनि हामीले बुझ्नुपर्छ, आज यो जुन चाहिँ डेभलपमेन्टको लागि, इम्प्लोइमेन्टको लागि, यहाँको बुनियादी समस्याहरूको समाधानको निम्ति जुन चाहिँ पहल आज विनय तामाङज्यू अनि अनित थापाज्यूले गर्नुभएको छ, यसलाई त मान्छेले लिनुपर्छ। आज मसिनो मसिनो समस्याहरू समाधान यो 1.5 वर्षको अन्तरालमा गोर्खा जनमुक्ति मोर्चाले पहल गरेका छन्। तर आज हामीले देख्छौँ कतिजना मान्छेहरूको, कतिजना पोटफुलीका मान्छेहरूको हामीले विचारधाराहरू यो चुनावले हामीले छर्लङ्ग बुझेका छौँ। र सम्पूर्ण युवाहरूलाई आज पनि हामी एउटै आह्वान गर्न चाहन्छौँ कि होइन, अब चाहिँ कुनै पनि मान्छेहरू, युवाहरू यताउति दिग्भ्रमित नभएर चाहिँ हामी एउटा मूलधारामा आउनै पर्छ। आज हामीले गोर्खा जनमुक्ति युवा मोर्चाले चाहिँ किन यो सेलेरी पाएर कसैले पनि सङ्गठन चलाउँदैन? आज तपाईँको भुँडी दुख्यो भने तपाईँ डक्टरकोमा जानुहुन्छ, आज टाउको दुख्यो भने डक्टरकोमा जानुहुन्छ। तर तपाईँको समस्या आज भोलि गाउँको यो समस्या भयो भने तपाईँ कहाँ आरएसएसको तपाईँ कहाँ विनिताज्यूलाई भेट्नु जानुहुन्छ, वन्दनाज्यूलाई भेट्नु जानुहुन्छ? आज राजु विष्टलाई तपाईँ भेट्नु सक्नुहुन्छ? आज तपाईँले एसएस आलुवाले 105 दिनको आन्दोलनमा यस्तो मान्छे यहाँनिर शहीद हुँदा पनि आज यहाँनिर उसले एउटा शब्द नबोल्ने कुसुले भएर बस्नेलाई फेरि पनि तपाईँहरूले बिजेपीलाई चाहनुहुन्छ भने चाहिँ त्यसमा चाहिँ हाम्रो एकदम निराश हामी व्यक्त गर्छौँ, निराशा व्यक्त गर्छौँ। आज आएर बङ्गालको सरकारसित मिलेर आज यहाँको जुन चाहिँ समस्याहरू, बुनियादी समस्याहरू छ त्यो मात्र नभएर आज स्टेटको एउटा गरिमामय पदमा बस्ने सिएमले के भन्यो भन्दा चाहिँ गोर्खाको जुन चाहिँ राष्ट्रिय चिनारीको जुन चाहिँ सुरक्षाको कुरा छ त्यसको समाधान म गर्छु भनेर एउटा बङ्गालको सिएमले त्यसरी चौरास्तामा दार्जिलिङको मुटुमा आएर भन्नु भनेको यो सानो कुरो थिएन। र आज हेर्नुहोस् त, प्रधानमन्त्री नरेन्द्र मोदी सिलगढी आउनुभयो त, र उहाँले कहिले पनि गोर्खाको सपनाको त मैले बिर्स्यो, सपना सबै बिर्सेर आज उसले गोर्खाल्यान्डको कुरा उहाँले गर्नु भएन। आज अमित शाह आयो कालिम्पोङमा, उहाँले गोर्खाल्यान्डको कुरा गर्नु भएन त। आज विजय वर्गीय आउनुभयो, उहाँले गोर्खाल्यान्डको कुरा गरेन त। 105 दिनमा त आउनु सक्थ्यो रहेछ दार्जिलिङ पहाडमा, समय थियो रहेछ त। तर चुनावको बेलामा यत्रो ठुल्ठुलो गरिमामय पदमा बस्ने नेताहरू, राष्ट्र अध्यक्षहरू आएर यहाँनिर फुकिराखेर गयो, तर हामीलाई परेको बेलामा त आउँदैन। यिनीहरू पाहुना जस्तो भएर चुनावको ठाउँ बेलामा मात्र आएर यहाँनिर उक्साएर यहाँको शान्ति श्रृङ्खलालाई भङ्ग गरेर चाहिँ फेरि पनि उनीहरूको दुनो सोझाउनु मात्र हो। यो चुनावपछि तपाईँले हेर्नुहोस्, उहाँहरूलाई भेट्नु हुने छैन, टुरिस्ट पक्का हो। आज यो हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले एमपी हरायो भनेर एफआइआर गर्ने को? आज एनबी छेत्रीज्यू हुनुहुन्थ्यो, आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको नेता हुनुहुन्थ्यो उहाँ, र उहाँले फेरि अहिले आएर गएर फेरि भारतीय जनता पार्टीलाई नै उहाँले के गर्नुभयो, एलायन्स गर्नुभयो। र उहाँ जब चाहिँ गोर्खाल्यान्डको चरम आन्दोलन भइरहेको बेलामा, पहाडमा चलिरहेको बेलामा चाहिँ उहाँले एलायन्स त टिएमसी पार्टीसँग एलायन्स गरेर उहाँले लडेका थिए त, भाइचुङ भोटियालाई उहाँले एमपीमा उठाएका थिए त। आज म्युनिसिपालिटीको इलेक्सनमा पनि उहाँले एलायन्स गरेर उहाँले उठाएको थियो त, त्यो उहाँले बिर्सिएछ उहाँले। त्यस कारणले गर्दा हेर्नुहोस्, सम्पूर्णलाई म एउटै आह्वान गर्न चाहन्छु, यो सिन्कोनाको जति पनि समस्याहरू छ, आज हेर्नुहोस् 1862मा खोलिएको सिन्कोना बगानमा आज पनि 5000 तलब खाएर त्यहाँको श्रमिकहरू बसिरहेका छन्। र मिनिमम वेजेसको कुरा गर्दा हाम्रो एसएसओले भन्यो त यो त फेडरल स्किम हो, यो मिनिमम वेजेस त यो जुन चाहिँ मुद्दा छ, यो जुन चाहिँ कुरा छ, यो त स्टेटको कुरा हो भनेर भनिसकेको छ त। आज सिन्कोना बारीका मानिसहरू, त्यहाँका श्रमिकहरू आज पनि 5000 6000 स्यालेरीमा आज पनि उहाँहरूले जीवन निर्वाह गरिरहेका छन् र उहाँहरूको मिनिमम वेजेसमा एक्टमा हाल्नुपर्छ। आज यो जमिनको पर्जापट्टा छ, आज तपाईँले हेर्नुहोस् भान्साघरदेखि लिएर कुखुराको खोरदेखि लिएर सम्पूर्ण सरकारको अधीनमा भएको जमिनमा हामी बसिरहेका छौँ। हामी हिँड्ने गोरेटो, हामी हिँड्ने बाटो सबै आज सरकारको भएर बसेका छौँ। हामी पाहुना जस्तो भएर बसेका छौँ। हाम्रो जमिन हामीसित छैन। त्यो जमिनको निम्ति पनि आज हामीले यो पहल गर्नुपर्छ भनेर आज हामी लागि परेका हौँ। आज हेर्नुहोस् चियाबारीका मान्छेको हत्केलाभरि त्यो फुटेको पनि छैन होला। आज कम्ती रोजगार पाएर उहाँहरूले जीवन धानिरहेका छन्। ती आमा बाबाहरूको, ती नानीहरूको कसरी पढाइरहेका छन् र उहाँहरूको लागि पनि हामीले एउटा स्टेटसँग राम्रो रिलेसन राखेर भोलिको दिनमा यो आउने जेनेरेसनले चाहिँ इम्प्लोइमेन्टको लागि उनीहरू दिल्ली, बम्बईतिर, भोपालतिर दरवान भएर ग्रेजुएसन गरेर उभिनु नपरोस्, आज कुनै पनि होटलमा गएर भाँडा माझ्नु नपरोस्, वेटर हुनु नपरोस् भनेर आज युवाहरूले यही आह्वानको लागि मात्र, यो कोसिसको निम्ति मात्र यो चुनावमा हामीले जिताउनुपर्छ भन्ने कुरा थियो। आज तपाईँले दार्जिलिङमा एमपी हाम्रो दार्जिलिङको अमर सिंह राई सर हुनुहुन्छ, उहाँको जित हामी निश्चित छ। र भोलिको दिनमा तपाईँलाई सानो प्रब्लम पऱ्यो भने पनि आज तपाईँ गएर दार्जिलिङमा तपाईँ के गर्नुहुन्छ, आएर तपाईँले उहाँलाई भेट्नु सक्नुहुन्छ। तर तपाईँको प्रब्लमलाई आज तपाईँ राजु विष्टलाई तपाईँ कहाँ मणिपुरमा खोज्नु जानुहुन्छ? आज राजु विष्टलाई तपाईँ फेरि दिल्ली जानुहुन्छ भेट्नु? ट्रेनमा चढेर, फ्लाइटमा चढेर एउटा सानो समस्याको लागि, एउटा बुनियादी समस्याको लागि तपाईँ दिल्ली जानु सक्नुहुन्छ? तर आज आँगनको मान्छे, घरको मान्छे, आफ्नै अनुहार मिल्ने, नाक मिल्ने, आँखा मिल्ने, भाषा मिल्ने, सम्पूर्ण सम्पूर्ण यही दार्जिलिङको पहाडको एउटा शिक्षित, सचेत र इमान्दार मान्छेलाई आज अमर सिंह राईज्यूलाई हामीले एमपी बनाउनुपर्छ भन्ने त्यो हाम्रो आह्वान थियो। र जति पनि अपोइन्टमेन्ट पाउने शिक्षक शिक्षिकाहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। सम्पूर्ण सम्पूर्ण छोटो छोटो कुराहरूमा छोटो छोटो समस्याहरूको बोकेर आउने ती आमा बाबाहरू, ती साथीभाइहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हामीलाई आशा छ तपाईँहरूले तपाईँहरूको सानो सानो दुःखहरूलाई समाधान गर्ने अनि आउने दिनमा तपाईँहरूको लागि राम्रो राम्रो काम गर्छ भनेर आशा गरेर, अपेक्षा गरेर तपाईँले मतदान गर्नुभएको छ होला। हामी यो 23 मेमा नै यसको रिजल्ट हुनेछ, त्यसपछि नै हामी थाहा पाउनेछौँ कि तपाईँहरू पनि कति इमान्दार रहेछ। आज हेर्नुहोस्, कमानमा त गभर्मेन्ट जब पाउनेले त 105 दिनको पनि उहाँहरूले सेलेरी पाए, तर आज हेर्नुहोस् त बेकारीदेखि त बेकामीसम्मले गरेको थियो, आज चालकदेखि लिएर सम्पूर्ण पसले सङ्गठनले पनि गरेको थिए आन्दोलन त, तर उहाँहरूले त सेलेरी पाएन। र फेरि पनि यो शान्ति श्रृङ्खलालाई कायम राख्नुको लागि फेरि फेरि पनि यहाँनिर हिंसा नहोस्, यहाँनिर फेरि पनि बन्द नहोस्। बन्द भएपछि के हुन्छ भन्दाखेरि यहाँको बिजनेसम्यानहरूको पनि आज मुख मरेर जान्छ। आज उहाँले एउटा बङ्गालको एउटा सिएमले भनेको हो, बङ्ग भङ्ग हुँदैन भनेको, बङ्ग भङ्ग हुँदैन त फेरि तल भनेकै फेरि तपाईँको सिलगढीमा भनेको नि, जब चाहिँ चौरस्तामा पनि भन्यो होला, तर पहिला चाहिँ त्यहाँ पनि भनेको, सिलगढीमा भनेको, जब चाहिँ विनय तामाङ हाम्रो विमल गुरुङज्यूले, जब चाहिँ हाम्रो रोशन गिरीज्यूले त्यति बेला के गर्दै थियो, हस्ताक्षर गर्दै गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनमा बङ्गाल भङ्ग हुँदैन भन्दा थपडी हामीले मारेकै हौँ, किनभने त्यो उसको एउटा बाध्यता थियो त्यति बेला।
चौरस्तामा चौरस्तामा
त त्यति बेला उहाँलाई बुझाउनु सकेको थिएन नि त। आज उहाँले के भन्दैछ भन्दा चाहिँ हेर्नुहोस्, हिजोको कुरा हामीले गर्दैछौँ, तर आजको कुरा त फेरि हामीले गरेको छैनौँ। हिजो त्यसो भन्यो भनेर छातीमा मान्छेले राख्यो, तर आज आएर चाहिँ उहाँले यसो भनेको छ भनेर प्रचार प्रसार किन कम्ती हुँदैछ?
त्यो कसरी
आज मिडियाले किन यसलाई प्रचार प्रसार बढाउँदैन? तपाईँले राम्रो कुरा गर्नुभयो। हिजो चाहिँ जुन चाहिँ पश्चिम बङ्गालको हाम्रो सिएमले चाहिँ बङ्ग भङ्ग हुँदैन भन्दै थियो, तर आज उहाँले के भन्दैछ, गोर्खाको राष्ट्रिय चिनारीको लागि सुरक्षित म खर्चु भन्दैछ। आज तपाईँले यो प्रचार प्रसार गर्नुहोस्। हिजो कुरा त आज तपाईँलाई थाहा छ, आजको यो कुरालाई हिजोको र आजको कुरालाई कम्पेयर गरेर तपाईँले प्रचार प्रसार गरिदिनुहोस्।
अनि गोर्खाल्यान्ड दिन्छु त भनेको छैन नि त, आइडेन्टिटी मात्रै।
होइन, गोर्खाल्यान्ड दिन्छु त कसरी भन्छ र? आज तपाईँले बिजेपीले गोर्खाल्यान्ड दिन्छु भने त्यति बेला पनि सहानुभूतिपूर्वक विचार गरिनेछ भनेको थियो। अनि सहानुभूतिपूर्वक के विचार गर्ने हो? लङ टर्म डिमान्ड भन्छ, लङ टर्म डिमान्ड के के हो? धेरैवटा डिमान्ड थियो। आज बिजेपीले त फेरि गोर्खाल्यान्ड दिन्छु भनेर कहाँ भन्यो? बिजेपीले भन्यो। तर आज तपाईँले हेर्नुहोस्, सिएमले चाहिँ भनेको छ राष्ट्रिय चिनारीको लागि सुरक्षाको लागि म काम गर्छु भन्दैछ। अनि त्यस कारण त्यो बिजेपीले चाहिँ गोर्खाल्यान्ड दिन्छु भनेर चाहिँ कहीँ पनि भनेको छैन।
हेर्नुहोस्, अस्ति यो जुन विगतको भर्खर मात्र सकेको इलेक्सनमा चुनावमा त तपाईँको इमोसनल यिनीहरूले कार्ड खेलेर है एउटा कता कता जित्नु त हाम्रो जित त निश्चय नै छ, किनभने हामीले प्राय प्राय सबै रिपोर्टहरू हामीले कलेक्सन गरिसकेका छौँ। प्रत्येक समष्टिबाट, प्रत्येक दार्जिलिङ, कालेबुङ, खरसाङ, मिरिक, सिलगढीबाट नै रिपोर्ट रेकर्डहरू कलेक्ट गर्दाखेरि हामीले जित्ने सम्भावना निश्चित छ। होला सायद थुप्रै नम्बरले नजित्ला, तर गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको जित अवश्य नै हो। र अब यो इलेक्सनमा पनि यिनीहरूले उहाँहरूले जो हाम्रो विपक्षका साथीहरू हुनुहुन्छ अनि बिजेपीका साथीहरू हुनुहुन्छ अनि विमल गुरुङज्यूका खेमाका साथीहरू हुनुहुन्छ, यहाँ उहाँहरूले चाहिँ एउटा इमोसनल कार्ड के खेलिरहेको छ भने नि 13 जना सहित 13 जना सहित भनेर भन्दैछ नि बारम्बार, होइन? त हामी एउटा प्रश्न गर्न चाहन्छौँ, म आफै पनि आज प्रश्न गर्न चाहन्छु कि 13 जना सहित बनाउनेलाई चाहिँ हामीले भोट दिनु भनेर भन्दैछ। त्यसै त्योभन्दा अगाडि 5 जना सहित पनि त बनाएको हो नि त हौ। के अरे जब चाहिँ विमला बिकी होइन, विमला राई होइन, विमला खवास होइन, बिकी लामा, निता खवास, यो प्रमिला शर्मा होइन, यी शहीदहरू बनाएर पनि उहाँहरू त्यति बेला जिटिएको इलेक्सनमा बसेका थिए है। यो कुरा जनताले बुझ्नुपर्छ। इमोसन्समा आएर हुँदैन, भावनात्मक कुरा गरेर हुँदैन र भावनादेखि अलिक पर सरेर यथार्थ कुरा गरौँ है, यथार्थमा जिउनु सक्नुपर्छ। जुन प्रकारले भावनात्मक कुरा गरेर उहाँहरूले के अरे मान्छेलाई लट्टाउने काम गरिरहेको छ, मान्छेलाई पटाउने काम गरिरहेको छ र फेरि पनि उहाँहरूले यही कार्ड खेल्नु सक्छ। तर योपालि क्यान्डिडेट पनि हाम्रै हुन्छ, योपालि चुनाव चिन्ह पनि हाम्रै हुन्छ र त्यसले गर्दाखेरि चाहिँ योपालि एकदमै सोचेर सम्झेर तपाईँहरू अगाडि आइदिनुहोस्। सबैजनालाई भन्ने म विशेष गरेर आह्वान पनि गर्न चाहन्छु।